दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम स्थानीय सरोकारमा छौँ आज हामी। हामीसँग आज स्थानीय विशेष र पहिला गत वर्षहरूमा या विगतका दिनहरूमा के कस्ता कामहरू हुन्थ्यो, के कस्ता संस्कार संस्कृतिहरू थियो, त्यो विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ टङ्क भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टङ्कजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद, नमस्ते।
दिनहरू कसरी बिताइराख्नु भएको छ आजकल?
अहिले त केही पनि त्यस्तै बडो अप्ठ्यारो गाह्रो छ क्या अहिलेको दिनहरू बिताएर हिँड्न चाहिँ। इष्टमित्र कहाँ पनि जान हुँदैन भनेका छन् है, मान्छेले मान्छे छुन हुँदैन भनेका छन्, के भनेका छन् होइन।
हजुर,
अलि दिनहरू बिताउन त अलि अप्ठ्यारो गाह्रै भएको छ अहिले त, गाह्रै भएको छ अहिले त यति बेला त।
गाह्रै भएको छ। यो कोभिड-19 को अहिले अब विश्वभर महामारीको चर्चा पनि छ। यसलाई यो कोभिड-19ले चाहिँ मान्छेको जीवनस्तरमा, मान्छेको जीवन उपयोगी या जीवन आयान गर्ने क्रममा के कस्ता प्रभावहरू पारेको छ?
प्रभावको त कुरै गर्ने साध्य छैन हेर्नु। यो प्रभाव पार्ने कुरा भने त धेरै कुराहरू छ अहिले।
हजुर
कोभिड-19 यो रोग भन्ने कुरो पहिला पनि योभन्दा खतरा खतरा चाहिँ नराम्रो नराम्रो रोग आउँथ्यो पहिला।
हजुर हजुर,
पहिला सरहरूलाई त के थाहा होइन, पहिला त धेरै नराम्रो रोग, हामीले त यो 65 वर्ष अघि कुरा यो, 65 वर्षभन्दा अघि कुरा यो, हामी भर्खर 5-7 वर्ष भयो, धेरै सानसानो भएको है।
हामी त जन्मेको नै थिएन होला। हजुर
र हामीले बुवासँग हजुरबुवासँग पनि कोही कुरा सुनेका पनि थियौँ है। अनि कोही त्यति बेला 65 वर्ष अघि कुरा, 65 वर्षमा त जुगै हो नि, त्योभन्दा अगाडि कुरा हामीले पनि बुझ्या हो।
हजुर
रोग लागेपछि एक दिनभन्दा नबाँच्ने रोग पनि लाग्यो मानिसलाई, 3 दिने रोग 3 दिनभन्दा नबाँच्ने, 3 दिने त्यस्तो रोग पनि लाग्यो होइन।
हजुर हजुर
अनि अहिले पनि कता कता मान्छेहरूले गाली गर्दैछन् क्या, तँलाई 8 दिनले भेट्नलाई छुनलाई के के भनेर गाली गर्छन् नि। 8 दिनभन्दा नबाँच्ने रोग पनि थियो। तर यस्तो यो मान्छे कहाँ मान्छेले मान्छे छुनुहुन्न र इष्टमित्र कहाँ जानै हुन्न भन्ने चाहिँ यो अचम्म यो गाह्रो भएको छ। यसमा चाहिँ हेर्नुहोस् धेरै गाह्रो भएको छ।
हजुर
किनभने गरिबलाई चाहिँ निमुखा, हामी जस्तो गरिबको मान्छेहरूलाई पनि धेरै छन् है नेपालमा। धेरै चाहिँ यो रोगले, हजुरहरूले सुन्नुभयो होला, रोगले चाहिँ 400 सम्भव यस्तै 400 पुग्न बित्यो भने चाहिँ यो रोग कोरोना भन्ने रोगले चाहिँ है।
हजुर हजुर,
अनि अरू रोगले चाहिँ 4000 मान्छे बित्यो अरे, 4000 गइसक्यो बितिसक्यो भनेको छ, 4000 मान्छे होइन।
4000 मान्छे मरिसक्यो।
यो हामीले न्युजमै सुनेको कुरा हो त्यो होइन।
हजुर,
त्यसो भनेको छ। त्यो भनेपछि यो रोग के हो भनेर चाहिँ भन्नै सकिएन क्या। फेरि अब यो बन्द भनेको छ, बन्दको किसिम के हो, बन्द भने के हो यो रोग भने चाहिँ होइन, रोग भने चाहिँ अनि अहिले आउने अनि फेरि जाने, अहिले आउने, त्यो हुन्छ त होइन।
जाने त्यसो त हुँदैन, हो त्यसो त हुँदैन।
यस्तै भइरहेछ नि त बजारमा, हजुरहरू थाहा होला नि त, यस्तै भइरहेछ नि त।
हजुर हजुर, अहिले त अब
कोही बेला बन्द गरिदिने, कोही बेला मान्छेलाई थुनेर राख्ने, कोही बेला खुला छोडिदिने, कोही बेला पसल खुला गरिदिने, कोही बेला हिँड्नै नदिने, मान्छेलाई कुट्ने पिट्ने, त्यो त भइरहेछ नि त, भइरहेछ।
त्यो एउटा अब हजुर हजुर हजुर, त्यो भइरहन्छ। अहिले चाहिँ जे होस् देशभर अब लकडाउन प्रायः सबै ठाउँमा खुलिसकेको अवस्था छ होइन। तपाईँले अघि कुरा उठाउनु भएको चाहिँ अब 3 दिने, 5 दिने, 8 दिने, त्यो चाहिँ कस्तो कुन प्रकारको रोग हो अनि कस्तो चाहिँ लक्षणहरू देखिन्थ्यो, नाम चाहिँ के के हो, त्यो विषयमा पनि कुरा गर्नु।
खुल्यो खुल्यो त। त्यो नाम भन्दा त्यसलाई के भन्थ्यो पहिला त हामीले त्यस्तो त्यो धेरै नामहरू चाहिँ अब त्यति बेला उनी थियो झाडपात त्यो त्यही कलरा भन्ने कुरा हामीले झाडै पखाला भन्थ्यो भन त है, कलरा के भन्छ, कलरा कोलेरा भन्छ होइन, त्यही हो।
औ झाडा पखालाहरू जस्तो हो कि? हजुर, हो, त्यो कोलेरा भन्छ इङ्ग्लिसमा। हजुर हजुर हजुर,
अनि हैजा हैजा भन्ने हामीले सुनेको त्यही हो, यस्तो कोरोना सोरोना त्यो भन्ने के थिएन, हैजा आयो भन्ने है। अनि काठमाडौँतिर जाँदा पनि जहाँ बाक्लो मान्छे भयो, धेरै मान्छे भयो, रोग भने त्यहाँ आउने हो।
हो,
अनि काठमाडौँ जाँदाखेरिमा चाहिँ रोग धेरै, काठमाडौँ चाहिँ धेरै रोग आउँथ्यो, बढी मान्छे थियो नि त्यहाँ।
हजुर हजुर
अनि काठमाडौँ ल यो अहिले ठाङकोट भन्छ, त्यहाँ भिडुङ्गा डाँडो भन्छ अलि माथि त होइन। ओ त्यो डाँडो काटेपछि रोग आउँदैन भनेर पहिले त्यसै भागेर त हिँड्थे हिँड्न त होइन, दौडेर भागेर रोगले छुँदैन भने त्यसै नै हिँड्थे हिँड्न त। तर भाइरस भनेको छ अहिले, भाइरस भनेको छ, भाइरस अहिले मात्रै होइन, पहिला पनि थियो, पहिला पनि थियो।
हजुर, पहिला पनि हजुर
अहिले चाहिँ नयाँ नौलो के के जस्तो भएर यो मान्छेलाई चाहिँ सातोपोतो उडाइदियो होइन। पहिला पनि त्यो भाइरस नभए होइन, कलरा सर्छ होइन, क्यान्सर सर्छ, टिबी सर्छ, ज्वरो सर्छ होइन, खोकी सर्छ, अनि रुतो यस्तो भिरिङ्गे कोरो यस्तो सबै सरो नभएको त रोग त ग्यास्ट्रिक भन्ने सर्दैन कि अब त्यो त ग्यास्ट्रिक के त्यो सर्दैन होला, अरू रोग जम्मै भाइरस हो होइन।
हजुर, फ्लू भन्ने एउटा हजुर रोग हो, ग्यास्ट्रिक सर्दैन भाइरस।
अब यो भाइरस भने चाहिँ हाम्रो धुलो पनि भाइरसै हो, धुवाँ पनि भाइरसै हो, गन्ध पनि भाइरसै हो होइन। मास्क त लाउनुपर्छ, तर बिरामी बाटामा जाँदा, कुनै बिरामीसँग कुरा गर्दा, हस्पिटलभित्र पस्दा ठिक छ, अहिले त क्या सबै मास्क ला भएर दम्मै दम पारिदिएको छ, उता मास्क ला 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 भनेको छ, दुनियाँ भनेको छ, नचिने मान्छे चिन्दैन, आँखामा देखिन्छ मान्छेले मान्छे चिन्दैन है।
मान्छे नचिन्ने, एकअर्का बिच नचिन्ने जस्तो भएको छ होइन?
अनि त्यसो भएर चाहिँ त्यो गर्दाखेरि के भने हामीलाई चाहिँ अक्सिजन चाहिन्छ, झारपात बोट बिरुवा मानिस सबैले हामीलाई अक्सिजन चाहिन्छ चाहिँदैन?
अक्सिजन चाहिन्छ। हजुर हजुर।
अनि अक्सिजन बन्द गरेर मात्रै हिँड्नु भनेको छ, यो बुझि नसक्नु छ अहिले चाहिँ, हेर्नुहोस् एकदम बुझि नसक्नु छ है।
अब अहिलेको अवस्थाहरूलाई यस्तै छ, अब कोभिड-19 अब देशभर लगभग धेरै नै मान्छेहरू सङ्क्रमित भइसकेका छन् होइन। यो रोग अब कति बेलासम्म बस्छ त्यो पनि भन्न यकिन छैन अहिले नै। कति जेलसम्म निको हुन्छ, कति जेलसम्म चाहिँ यो रोग हटिसक्छ पुरै भनेर त्यो यकिनका साथ भन्न पनि नसक्ने अवस्थामा छौँ होइन। अब यसको लागि चाहिँ अब यही अनुसारले अब अहिले त अब लकडाउन खुलेको अवस्था पनि छ। अब यस्तो अवस्थामा चाहिँ आफूले सचेत हुनलाई नागरिकहरूलाई के चाहिँ गर्नु पर्ला त्यो विषयमा कुरा गरौँ न।
यो रोग भने त हाम्रो कहिले पनि हट्दैन,
हो, केही न केही रोग हजुर
रोग कहिले पनि हट्दैन। हाम्रो रोगहरू भने हाम्रो पछि पछि लागिरहेको हुन्छ। रोग यो नाम बदलियो होला, रोग हट्दैन, नाम चाहिँ बदल्यो होला, त्यति मात्रै हो।
आफू सरसफाइमा हजुर हजुर
हामीलाई कसरी सरसफाइ हुनुपर्ने होइन भनेर सरसफाइ बन्नुपर्ने होइन। अनि भिडभाडमा जाँदा मैले अघि भनेँ है, अब भिडभाडमा चाहिँ धेरै जाँदाखेरिमा चाहिँ मास्क लाउनु स्वाभाविक कुरा हो। बिरामीसँग कुरा गर्दा बिरामी भाटमा जाँदा मास्क लाउनु स्वाभाविक कुरा हो। हस्पिटलमा जाँदा धेरै बिरामीहरू आइरहेको हुन्छन्, हरेक रोग आइरहेको हुन्छ, त्यति बेला मास्क लाउनु स्वाभाविक कुरा हो होइन। अब रोग भन्ने कुरो यो बेला हट्छ यो बेला आउँछ भन्नु सक्ने कुरा होइन, भैँचालो जस्तो हो। हामीलाई 72 सालमा भैँचालो आउँछ भने थाहा थियो त, रोग पनि त्यस्तै हो।
थाहा थियो।
होला नाम बदलियो होला होइन, नाम बदलियो होला, रोग चाहिँ हट्दैन, कहिले पनि हट्दैन। रोग मान्छेलाई सर हरेक कुरा आइरहेको हुन्छ।
हजुर, तपाईँले 72 साल वैशाख 12 गते आएको भूकम्प पनि हजुरले अनुभव गर्नुभयो होइन। त्योभन्दा अगाडि पनि तपाईँको पालामा पहिला त्यत्रो ठुलो भूकम्प कहिले आएको थियो, तपाईँले के अनुभव छ?
यस्तो त्यो पहिला 90 सालको कुरा त हामीलाई थाहै छैन है, त्यो पहिला कुरा हो।
हजुर, त्यसपछि 45 साल हो।
पछि 45 सालको चाहिँ नि हामीलाई थाहा छ।
हजुर,
45 सालमा चाहिँ म जागिर थिएँ, काठमाडौँमा थिएँ, कालीमाटीमा थिएँ है। आउँदा त्यो बेला पनि अलिक ठुलै हो, यस्तो 72 साल जस्तो चाहिँ होइन है, योभन्दा चाहिँ अलिक सानो हो है, ठुलो थियो।
त्यतिखेर मानवीय क्षतिहरू, घरहरू, यो मानवीय संरचनाहरू कतिको क्षति भएको थियो, के छ तपाईँले केही?
त्यति बेला त्यस्तो चाहिँ खासै त्यस्तो मानवीय क्षति भएन है।
हजुर,
छुटफुट कहीँ अलिकति चर्किने भनेको त्यो काँचो इँटा घरहरू मात्रै हो, नत्र भने पक्की घरहरू त्यति बेला चाहिँ त्यस्तो मानव क्षति भएन भएन भएन, त्यस्तो त भएन, त्यस्तो त भएन।
72 सालमा जस्तो पुरै मान्छेहरूको घर भएभरको त्यस्तो भत्किने त्यस्तो भएको थिएन। हजुर हजुर,
अनि 72 सालमा चाहिँ अब 81 हामीले चाहिँ सबै कुरो भैँचालो यस्तो हुन्छ भन्ने कुरो चाहिँ 72 सालमा चाहिँ बुझ्यौँ।
72 सालमा।
72 राम्रो बुझ्यो क्या त्यति बेला चाहिँ राम्रो बुझ्यो।
अहिले त अस्ति भर्खर पनि कहाँ केन्द्रबिन्दु भएर अहिले अब छ रेक्टर स्केल समथिङको भूकम्प आएको छ। अहिले अब यो भूकम्प चाहिँ के कारणले आउँछ जस्तो तपाईँलाई केही थाहा छ त यो विषयमा? अहिले मान्छेहरू विश्वमा मान्छेहरू के अरे एउटा अब भगवान्प्रति पनि आस्था राख्नुहुन्छ होला तपाईँ।
यो विषयमा त होइन,
मान्छेलाई अब विनाश गर्नलाई भगवान्ले केही न केही रचेको हुन्छ भन्ने हुन्छ होइन।
ठिक भन्नुभयो यस्तो।
कसै कसैको भनाइहरू चाहिँ त्यस्तो हुन्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ यो भूकम्पहरू, प्राकृतिक प्रकोपहरू हुने, बाढी पहिरोहरू आउने यो विषयमा चाहिँ?
यो प्रश्न एकदम यो जसुले जसुले भनौँ न होइन, यो बाढी पहिरो आउने भन्ने कुरो, यो भैँचालो आउँछ भन्ने कुरो कसैले पनि यकिन गर्न सक्दैन, कसैले पनि सक्दैन।
हजुर सर, हजुर
यकिन भन्ने जस्तै विज्ञले पनि सक्दैन, सक्दैन।
सक्दैन।
किन सक्दैन भने 18 सालमा भैँचालो आउँछ भनेर हामी पाटोमा गएर सुत्यौँ। 18 सालमा, 18 सालमा, 18 सालमा चाहिँ पाटोमा चाहिँ छाप्रो हालेर होइन, ल भैँचालो आउँछ अरे ल भनेर सुत्यौँ है।
18 साल, 18। हजुर,
त्यो सुतुन्जेल चाहिँ भैँचालो आएन नि त, आउन त आयो, सालमै आयो है, सानो हल्लियो हुँदो रहेछ भनेर विश्वास नगरौँ भने नि कता कता अलिकति विश्वास नै गर्नुपर्ने रहेछ है।
आएन, आयो। हजुर, अलिअलि मात्र हो।
आउन त आयो सानो क्या, भैँचालो आउँछ भने आयो भन्ने त पारे नि है, अलिकति थुर्रो हल्लियो क्या, थुर्रो हल्लियो 18 सालमा चाहिँ भैँचालो आउँछ भनेर पाटो पाटो सुतुन्जेल चाहिँ आएन है, कति दिनसम्म पाटोमा गएर सुत्यौँ आएन।
हजुर,
अनि पछि बिहानखेरि आयो होइन, त्यो पाटोमा सुत्न छोडिसकेपछि बिहानखेरि सानो भैँचालो आयो होइन। अनि त्यति बेला त हामीलाई त्यति त्यस्तो उनी थाहा नै भएन। राम्रो अनुभव भैँचालोले चाहिँ यस्तो हुँदो रहेछ, यस्तो गर्दो रहेछ भन्ने कुरो चाहिँ यही 72 सालमै चाल पायो, सबै बुझ्छ।
72 सालमै सबैले थाहा पाउनु। मैले पनि अनुभव गरेँ त्यतिखेर, सातो उलो उडाएको थिएँ मान्छेहरूको, धेरैको अब घरबार पनि गयो, कतिको गऱ्यो होइन।
बुझ्छ साथी बोल्यो होइन, गयो गयो गयो। अब दौडिने हिँड्ने भन्छ नि, हिँड्ने हुँदो रहेछ, रहमा चाहिँ जो घुमरी पर्छ नि त्यसरी घुमाउँदो रहेछ होइन।
हो हो,
हामी घर हेरेर यसरी बसिरहेको छौँ, म माथि गाउँमा गएको थिएँ, यसरी हेरिरहेको छौँ, हिँड्नु भन्यो उहीँ लडाउनु खोज्दैछ, बग्लो भोल लडाउनु, कता भाग्ने भन्छ भाग्ने हुँदो रहेछ, उहीँ घुमाएको यसरी घुमाउँछ, फुइँ फुइँ घुमाउँछ होइन।
हजुर। अहिले अब नेपालमा लगभग अहिले वर्षायाम पनि सकिएको अवस्था छ। अब यति यो सालमा पनि, यसपालिको सालमा पनि मान्छेहरू यो बाढी पहिरोमा, तराईमा बाढी आउने, पहाडहरूमा पहिरो जाने बढी सम्भावना हुन्छ होइन, बढी गयो पनि। त्यति त्यस्तो भएर मान्छेहरूले धेरैको ज्यान पनि गयो, घर खेत बगाएको छ। यो पहिरो बाढीहरूबाट बचाउन चाहिँ मान्छेले के कस्तो कुराहरूमा ध्यान दिनु पर्ला?
अब पहिरो त बच्नको लागि ध्यान दिनुपर्ने भने त बोट बिरुवै हो होइन।
बोट बिरुवा वृक्षारोपण।
अब बोट बिरुवा वृक्षारोपण नै हो, बोट बिरुवै हुर्काएर अनि यस्तो बाँसहरू हरेक कुरो बोट बिरुवा हुर्काएर हो होइन।
हजुर।
अरू थोकले रोकथाम गर्नलाई सकिँदैन होइन।
तपाईँको पहिलाको पालामा, तपाईँहरूको पालामा पनि यस्तो बाढी पहिरोहरू, बाढी त आउँथ्यो होला नै, पहिरोहरू आउने, त्यस्तो ठुलो ठुलो क्षतिहरू पुग्ने पहिरो ठुल्ठुलो, जस्तै अब सिन्धुपाल्चोकमा ठुलै पहिरो गएर धेरै घर परिवार विस्थापित भए, त्यस्तो पहिरोहरू नै आउँथ्यो कि अहिले बढ्या हो यो स्थिति चाहिँ?
यो स्थिति बढेको अहिले चाहिँ पहिलाभन्दा केही न केही अहिले त न्युजबाट हेर्न पाउने भएर नै हुन्छ है, छुटफुट घटना त हुन्थ्यो हुन त है, अहिले पहिलाभन्दा त अलिकति बढी नै हो, बढी नै हो, पहिलाभन्दा बढी नै हो।
हजुर, बढी नै। पहिला चाहिँ तपाईँहरूको जमानामा चाहिँ यस्तो अब न्युजहरू आउने, तपाईँहरूले त्यो जानकारी सूचना थाहा पाउने त्यो नभएर आफूलाई जानकारी नभएको कि आफ्नो यो स्थानीय क्षेत्रहरूमा तपाईँहरूले देखेको होला नि?
थाहा पाउँथेन नभएर होइन, त्योभन्दा नि पहिलाभन्दा अलिकता थोरै त बढी नै हो, बढी नै हो, थोरै त बढी नै हो।
थोरै बढी नै हो।
त्यो बेला नदेखेको अब भने हामीले वरिपरि यसो हिसाब किताब सबै वरिपरि विचार गर्दा पनि पहिलाभन्दा अहिले चाहिँ बढी त बढी नै हो, बढी नै हो।
हजुर। अहिले के छ तपाईँहरूको पालामा अब बाढी पहिरोहरू कम जाने, त्यतिखेर चाहिँ वन जङ्गल प्रशस्त जहाँ पनि हुन्छ वन जङ्गल भएर हो कि अहिले सबै अब फलानी गरेर केही न केही गरेर वन जङ्गल मासिरहेछ नि मान्छेहरूले, त्यो कारणले चाहिँ यस्तो समस्याहरू आइपरेको हो कि के लाग्छ तपाईँको विचारमा?
कहीँ त त्यस्तो वन जङ्गल मासिएर पनि हो है, कहीँ चाहिँ खै पानी त पहिला पनि योभन्दा नि बढी आउने हो होइन, पानी नआउने होइन, योभन्दा बढी पानी आउँथ्यो पहिले, अझ पानी आउने हो।
हजुर। पहिला हजुर।
तर त्यो खोला नालाले त्यसरी त्यो भत्काएर त्यस्तो गरेको भनेको त अनि सुनिन्थ्यो होला है, केही न केही थोर बहुत त घटना त हुन्थ्यो है, तर ज्यादै यस्तो प्रलयको भवसागर 50 घर 60 घर उठ्ने, 50 घर 60 घर बगाउने भन्ने कुरा चाहिँ पहिला थिएन, पहिला थिएन।
पहिला थिएन।
हुन त आउँदा आउँथ्यो, नआउने होइन, पहिरो पनि जान्थ्यो, पानीभन्दा बढी आउँथ्यो। तर अहिले के भएर हो त्यो चाहिँ केही बुझ्न सक् भगवान्कै कुरा हो होइन। न जल नै धेरै नै भएर त्यो वरिपरिको घर जम्मै भत्काउँदै लग्यो हो कि है। अहिले पानी के नदी नालाले पनि धेरै खोतलेर घरहरू भत्काएको छ होइन।
हो।
पहिला पनि पानी त आउँथ्यो, खै त्यस्तो क्षति चाहिँ अलि हुँदैन थियो, अलिक कमै हुन्थ्यो, कमै हुन्थ्यो।
हजुर। हामी अब पहिला तपाईँ अब धेरै पहिलाको मान्छे, तपाईँ अहिले 70 वर्षको पुग्नुभयो होइन, त्यही भएर अब अहिलेको समयमा भएको परिवर्तनहरू पहिलाको जमानामा तपाईँहरूको पालामा के कस्तो थियो त्यो विषयमा पनि हामी कुरा गर्छौँ।
70 वर्ष
अहिले अब जग्गा मानिसहरूको जनसङ्ख्या पनि त्यति नै बढ्दै गएको छ, अहिले जग्गाको भाउ पनि उति नै बढ्दै गएको छ। यो धादिङ बेसी, तपाईँ धादिङ बेसीको स्थानीय मान्छे भएर यतातिर चाहिँ के कस्तो परिवर्तनहरू चाहिँ देखियो? पहिला तपाईँको जमानामा कति आना जग्गाले कति पर्थ्यो, अहिले कति चेन्ज भएको छ, त्यो विषयमा पनि कुरा गरौँ न।
त्यो त कुरै नगरौँ है, त्यो त कुरै गरी साध्यै छैन होइन।
हजुर।
अब मैले नै भर्खरै जस्तो लाग्छ, लाग्न चाहिँ है, भर्खर भर्खरै जस्तो लाग्छ भनिहालेँ मैले।
हजुर।
अब 11-12 मुरी मसिन धान आउने खेतलाई कति भन्दाखेरि 700 भने क्या, 700 किन 500मा दिनु नि त अनि लिन्छु भनेर भन्दा अब पैसा मान्छे अब भएर होला भएर 700भन्दा घट्दिनँ भनेर भनेको मसिन धान 11-12 मुरी धान आउने मसिन धान आउने खेत भनेर त त्यो त कहाँ कहाँ पुग्यो होइन।
हजुर।
त्यो
कति सालतिरको कुरा हो यो?
यो हाम्रो यो कति हो यो 25 26 24 त्यस्तै कुरा, 24 25तिर कुरा, 24 25तिर कुरा, 25तिर कुरा त्यो चाहिँ होइन।
हजुर हजुर। 24-25 सालतिर।
अनि यो धादिङ बेसी माथि थियो, माथिबाट यहाँ तल झर्दा चाहिँ जग्गाको मूल्य भनेको 4 आना जग्गालाई कति भएर मोल्दाखेरिमा 4 आना जग्गालाई 400 भयो, 400 भने।
400, 4 आनालाई 400मा।
अनि 400 भनेपछि मैले नै हो क्या, 400 रुपियाँ तिरेर त धान त आउँदैन होला त्यहाँबाट होइन।
हजुर।
घर बनाउने जग्गालाई चोकमा, यो बिचबार चोकमा, फेरि ठ्याक्कै बिचबार चोकमा 400 रुपियाँ तिरेर त के लिने, अरे ओहो, त्यहाँबाट धान ल्याउन पाइँदैन, भात खान पाइँदैन, घर बनाउने जग्गालाई किन 400 तिर्ने भनेर अनि छोडेको हो।
चोकमा। हजुर।
यहाँ पनि लिएन है। अनि त्यो जग्गा पनि त्यो खेतको पनि त्यस्तो महँगो 700-700 तिरेर जब 11 मुरी मसिन धान आउने खेत हो, 700 किन दिने भनेर नतिरेको सोच, त्यस्तो सोच।
त्यस्तो सोच पहिला।
अहिले त अब जग्गाको भाउ पनि अब भत्तै बढाएको छ, लगभग आनाकै अब 5-7 लाख होला, ठाउँ हेरी हेरी छ त्यो पनि होइन। अहिले अब त्यस्तो परिवर्तन आउँदाखेरि चाहिँ तपाईँलाई अलिकति पछुतो फिल भएन? पहिला ए यतिको ऊ पहिला यतिमा दिइरहेको थियो लिनुपर्ने रहेछ जस्तो फिल भएको छ कि छैन तपाईँलाई?
त्यो त त्यो सम्झेर साध्यै हुँदैन, त्यो त सम्झी साध्यै हुँदैन। हेर्नुहोस्, त्यो त मुटु खान्छ सम्झ्यो भने, मुटु खान्छ।
मुटु खान्छ।
हामी यहीँको स्थानीय मान्छे होइन, स्थानीयवासी मान्छे भएर धादिङ बेसीमा हामीले चारन जग्गा लिन नसक्नु होइन। त्यति बेला चाहिँ यस्तो हुन्छ भन्ने चाल पाए भए त्यो भात खाने थालहरू पनि बेचेर पनि बरु त्यो चारन जग्गा चाहिँ हामीले लिन्थ्यौँ होला।
जग्गा लिनु।
अब त्यति पछुताउँदा त्यति पछुताउनु परेछ ल, त्यति गाह्रो।
हजुर, त्यति गाह्रो भयो। पहिला अब जमानामा तपाईँले अब पैसा नहाल्दाखेरि यति जाबो भनेर तपाईँले उ गर्दाखेरि अहिले चाहिँ अब हेर्नु त कति लाख, एक आनालाई लाखौँ पर्ने भनेपछि त कतिको फरक पायो यो 10-20 वर्षको अन्तरालमा होला।
पैसा नहाल्दाखेरि अलि धेरै पछुताउनु पऱ्यो। लाखको कुरै भएन नि, आनाको 70 75 60 कति कति भनेको छ अहिले। अब कहाँ आनाको अहिले कहाँ, अहिले यहाँ त बजारमा त्यस्तो छ नि त, लिइसक्यो मान्छेले।
6-7 लाख हो, गाह्रो छ। हजुर
भित्रभित्र पनि 17 लाख 20 लाख 25 लाख कतिमा त यहाँ भित्रभित्र के पनि लिइसक्यो अरे नि। यो मेन हाइवे रोडमा त कहाँ दिन्छ र, जग्गै छैन त्यस्तो।
हो,
70 75 आनाको ऊ बेलामा आनाको
आनाको ए आनाको चार आनालाई 400 दिने।
400 400 त्यो अझ त्यहाँभन्दा अघि कुरा त अब गरी साध्यै छैन, त्यो त कुरै नगरौँ। हामीले भुजिया कुरा यो चाहिँ, हामीले चाहिँ भुजिया कुरा क्या, हामीले भुजिया
हजुर, तपाईँहरूको अब हाम्रो पालामा त त्यति छ, अब हामीभन्दा हामी तपाईँहरूको एजसँग पुग्दाखेरि यो जग्गाको भाउ चाहिँ कति पुग्ला
त्यो भन्न सकिँदैन। हेर्नुहोस्, प्रत्येक दिन बेच्दैछ।
भन्न सकिँदैन। अब पछि पछि त झन्।
अब यस्तो हो, अब घरि भनेर जग्गा घट्यो, जनसङ्ख्या बढ्यो होइन, अब जग्गा घट्दो छ, जनसङ्ख्या बढ्दो छ।
हजुर, बढ्यो बढ्दो छ।
अब कतिन्जेल कति पुग्छ चाहिँ, जस्तै सुनको मूल्य भने नि होइन, सुनको मूल्य चाहिँ नि अब 8000 पुग्यो भनेपछि अब सुन नकिन्ने, हामी त 2000 3000मा खेलिरहेको होइन, चलाइरहेको तोलाको।
हजुर हजुर,
अब 8000 पुग्यो, अब सुन नकिन्ने भयो, अब अलिअलि भएको पनि अब चाहिँ सुन किन्न सकिँदैन, अब नकिन्ने भनेर छोड्ने व्यक्ति मै हो। ल अब पहिला 2000 3000 तोलाको थियो, अहिले त तोलाको त कति पुग्यो त अहिले हेर्नुहोस्, अब लाख पनि नागेको थियो, नागेको थियो, लाख पनि नागेको थियो।
पहिला तोलाको अस्तितिर लाख पनि नागेको थियो, अहिले अलिक घट्या होला।
8000 पुग्यो, अब सुन किन्न सकिँदैन भएन, किन त मै हो। अब पहिलाको त कुरै नगरौँ, पहिलाको त अब 2 रुपियाँ 3 रुपियाँ जागिर खाँदा पनि अब सुक्खामा खाने भन्दा हामीलाई चाहिँ के होला र, एक महिनाभर जागिर खारे 50 पैसामा एक महिनाभरि जागिर खारे भन्दा चाहिँ हामीलाई चाहिँ उपकथा हुन्छ। अहिले हजुरहरूलाई पनि यो मेरै कुरा सुन्दा पनि उपकथा नै हुन्छ, मेरै कुरा मैले बुझेको कुरा त्यो।
हो,
अब पहिलाको त भुजिया कुरा सुन्दा त मलाई पनि उपकथा भएको छ नि त होइन। एक मोहरमा महिनाभरि जागिर खाने 50 पैसा 50।
एक मोहरमा 50 पैसामा महिनाभरि।
त्योभन्दा त हामीलाई त ओहो के हो त्यो होला र होइन जस्तो लाग्छ। अहिले हजुरहरूलाई पनि त्यस्तै मेरै कुरा सुन्दा पनि त्यस्तै हुन्छ होला।
हो,
अब कहाँ पाइन्छ त 11-12 मुरी मसिन धान खेत पनि कहीँ 300 400-500 पाइन्छ त त्यो हो।
त्यो असम्भव कुरा तपाईँले भोग्नु भएको कुरा।
तर मैले भुजेको कुरा त अब भुजेको कुरा मैले सानो सानो भुजेको कुरा हो होइन। अनि
तपाईँको यो आफ्नो लाइफभरिमा तपाईँले अनुभव गर्दाखेरि यो राजनीतिक, तपाईँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ होइन, राजनीतिक दलहरूको यो विकास निर्माणको, स्थानीय यो विकास निर्माणको कुराहरू पनि जोडौँ, तपाईँको विचारमा चाहिँ कुन चाहिँ नेताहरू आएर हुन्छ नि यो विकासको गतिविधिलाई चाहिँ तीव्र रूपमा बढाएको जस्तो लागेको छ तपाईँलाई?
हजुर
केही जानकारी छ तपाईँलाई?
यो जानकारी त छ यसमा, छन त जानकारी छ है।
हजुर,
यो अहिले झन् स्थानीय भन्नेले चाहिँ त्यति राम्रो काम भएको छैन।
स्थानीय तहमा डिभिजन भएर
यो त डिभिजन भएर राम्रो काम भएको छैन। किन भएको छैन भने गरिब
पहिला पहिला पञ्चायतकाल के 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 त्यो कुराहरू पनि हुन्थ्यो।
पञ्चै राम्रो भयो होइन, पञ्चे नै राम्रो थियो,
हजुर, त्यतिखेर कस्तो थियो त्यो विषयमा पनि थोरै कुरा गरौँ न।
पञ्चे नै राम्रो थियो बरु। पञ्चेकालमा चाहिँ किन झैझगडा पऱ्यो भने पनि गाउँमै मिलाइदिन्थ्यो है, मेलोपत्र हुन्थ्यो, त्यस्तो प्रलय हुँदैन थियो,
पञ्चायत। हजुर, अहिले जस्तो मुद्दा लड्ने अदालत धाउनु पर्थेन पहिला, पुलिस प्रहरी।
त्यस्तो पर्दैन थियो, गाउँमै मिल्थ्यो होइन, मिलाउँथे।
हजुर
अहिले चाहिँ सानोतिनो यति झगडा परे पनि लौ जा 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 अलत भन्ने खुर्र खुर्र आउने होइन। अब हुन त नजिक नै भएर होला, पहिला त टाढा पनि थियो, अहिले नजिक भएर हो कि न बेलै त्यस्तो हो कि यति सानो कुरो पनि अदालतै जाने होइन।
हजुर,
अनि यो यहाँ भनेको छ त्यो भन्छ स्थानीयले राम्रो काम गरेन। किन राम्रो गरेन भने गरिब गुरुवालाई धेरै मर्का परेको छ। यति बेला एउटा अंशबन्ड गर्न सक्दैन मान्छेले, अहिले अंशबन्ड गर्न सक्दैन होइन, किनबेच गर्न सक्दैन होइन, कति दुःख दिइरहेको छ मान्छेहरूलाई होइन।
पहिला अहिले त हो हो सक्दैन।
100 रुपियाँ काम 1000 पुग्यो, 1000को काम 5000, यस्तो यस्तो चाहिँ नि भइरहेको छ है। अनि गरिबलाई चाहिँ धेरै मर्का छ, त्यस्तो राम्रो होइन। तर यो आएर राम्रो हुन्छ र ऊ राम्रो भन्ने कुरा चाहिँ जुन जोगी आयो नि ऊ कानी चिरे भने जस्तो होइन।
त्यति बेला चाहिँ यो गर्छु त्यो गर्छु भनेर फसाउँछन्।
अहिले त यो जग्गाहरू उ गर्ने, डिभिजन गर्ने, छुट्याउने, यताउता त्यो नामसरी गर्ने यताउता काम त मालपोतको हो नि। मालपोतले चाहिँ के कस्ता कार्यहरू गरिरहेको होला त अहिले? तपाईँको पहिला चाहिँ पञ्चायत नै बसेर जग्गा छुट्याइदिन्थ्यो कि अब मालपोतमै जानु पर्ला नि त जग्गाको उ गर्नलाई त पहिला पनि?
छुट्याउने भन्ने मतलब कस्तो छुट्याउने?
हजुर, आफ्नो अंश छुट्याउने।
अंश भन्दा अंश बन्डालाई पहिला त्यस्तो थिएन।
हजुर, हो, औषध भण्डार।
अंश बन्डा गर्नलाई पहिला त्यत्तिकै हचुवा भरले हुन्थ्यो होइन। अनि त्यस्तो हुँदाखेरिमा के पऱ्यो भनेदेखि जस्तै भनौँ न अब बराबरी जग्गा भयो होइन, एउटाले भाग लायो होइन, अनि भाग लगाएपछि जुन चाहिँले भाग लाउँछ त्यसले रोज्न त पाएन नि।
हजुर,
जस्तै मासु भाग लाउँदा नि मासु भाग लाएर आफूलाई नजिकको चाहिँ धेरै लाएर अनि अरूलाई थोरै गराउन त पाउँदैन नि।
पाउँछ।
त्यस्तै भाग लाउँथे, दाजुभाइ मिल्थे होइन। अनि मिलेपछि सबै चित्त बुझ्यो त भने बुझ्यो भन्थे क्या। अनि एकजना मान्छेले मिहिनेत गरेन होइन, भनौँ न कुनै पनि मान्छेले मिहिनेत गरेन नि, मिहिनेत नगरेको त मकै होगा भोदाको बाला भन्थे होइन, सानो सानो होगा सबै भयो होइन, खेती भएन नि त।
हजुर
त्यसलाई मलजल बेसरी पुर्यायो। अनि पुर्याएपछि के भने अब साट्नु पऱ्यो ल, हामी ढलिढली साट्नु, हामी किता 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 भनेर उही बेला ढलिढली भन्थ्यो, अहिले ल किता किता भनौँ न है।
हजुर
अब उके त जा उके त यतापट्टि उहाँ यतापट्टि उतापट्टि ल हाम्रो यो ढल गप्पै साटौँ भनेर झगडा पर्थ्यो है। अनि झगडा परेपछि के भयो भने अनि पछि आएपछि अब ल पासै गर्नु पऱ्यो भने अनि मालमा गएर पास गरिसकेपछि अनि त्यस्तो करकिचलो चाहिँ हरायो। त्यो त राम्रै कुरा हो होइन मालमा। अनि भन्न आँटेको कुरो के भने अहिले चाहिँ एकदम मर्का पऱ्यो कि यता गरिब गुरुवालाई चाहिँ धेरै माऱ्यो होइन। अब यही रोगको बारेमा नि अझ सोध्न पुगेको छैन अहिले मलाई, अझ सोध्न पुगेको छैन। यो रोगको बारेमा नि के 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 हो रोगको बारेमा भने यो रोग के हो, अहिले रोगको बारेमा कुरा आएको थियो नि है हाम्रो, अनि यो बारेमा चाहिँ सोध्नु कोभिडको चाहिँ अझ पुगेको छैन कि त्यो सोध्नलाई मलाई अझ पुगेको, हजुर सोधौँ न अझ त्यो जवाब म दिन्छु।
हजुर हजुर। यो कोभिडको, हजुर, कोभिड, यो कोभिड-19 आजकल अब सबैतिर फैलिरहेको, विश्वभर नै, नेपाल मात्र होइन, होइन? यो कोभिड-19ले चाहिँ हुन त जनजीवन त प्रभावित ध्वस्तै पारेको छ। यो कोभिड-19ले अब कुनै कुनै उहरूमा अहिले अब टोलहरू पनि बन्द के अरे बन्दै आएको छ होइन। तिनीहरूमा चाहिँ 15 वर्ष पछाडि जान्छ देश भन्ने कुराहरू पनि निस्केको छ। अब बाहिर विदेशबाट लोन ऋण लिएर अब जनताले खालि बन्द मात्र राखेर रोग भन्यो रोग भन्यो लकडाउनमा राख्यो, काम गर्न नदिएर अनि त्यसरी राखेको अवस्था छ। यसलाई चाहिँ कसरी सहज रूपमा हल गर्न सकिन्छ होला तपाईँको विचारमा, भनिदिनु न टिप्टो।
यो हल त हुँदै नहुने हो। कसरी भने गरिबी गुरुवालाई चाहिँ अब यस्तो गर्छु र उस्तो गर्छु, अघि नै कुन नेता आएर भन्ने कुरो अहिले कुरा नै आएको थियो नि होइन।
हो, हजुर,
अब आयो भने के भने यसैले माफी नपुर्याउने हामी अब भन्छन् कहिले के भन्छन् होइन, सुधार लाइन पुर्याउने, यस्तो गरिन्छ, यो देशलाई चाहिँ राम्रो गरिन्छ भनेर त्यो चुनाव बेला चाहिँ सबैले प्रचार हुन्छ। अब यो रोगको बारेमा कसरी भने यो भएन, रोगको बारेमा किन भएन भनेदेखि गरिब गुरुवा मानिसले खान नपाएर मर्ने भयो। मैले अघि पनि भने होला, 4000 मान्छे चाहिँ नि
हो, अरू रोगले मरेछ भने।
अरू रोगले बितिसक्यो, खान नपाएर र आत्महत्या गरेर 4000 मान्छे बितिसक्यो भने 400सम्म मान्छे चाहिँ नि यो रोग पुष्टि गरेर मरेर भनेको न्युजबाट सुने है, हामीले न्युजबाट सुनेको कुरो भने हो भने चाहिँ
हो, तपाईँले एउटा कुरा जोडौँ होइन। अहिले मान्छेहरू रोगले भन्दा पनि भोकले मर्ने अवस्था बढी छ।
बढी छ।
प्लस अहिले अब नेपालमा आत्महत्या गर्ने मान्छेहरूको पनि सङ्ख्या अब भर्खरको हामी जस्तै एजको या अब अस्ति भर्खर 75 वर्षको बुढा मान्छे पनि त्यसरी नै सुसाइड गरेर मऱ्यो भन्ने सुने होइन। यो विषयमा चाहिँ किन चाहिँ मान्छेले आत्महत्या गर्छ जस्तो लाग्छ तपाईँको विचार?
किनभने मुख्य कुरो त मान्छेलाई के भने घरमा झै झगडा हुन्छ गरिबीको कारण होइन। साहुलाई पो मजा छ त, गरिबी कारण, यो गरिबी कारण हो।
सबैभन्दा ठुलो समस्या नै गरिबी नै हो। हजुर,
घरमा झगडा हुने पनि गरिबी कारण हो, आत्महत्या हुने नि गरिबी कारण हो। त्यो खान पाउँदैन, धेरै आत्महत्या हुन्छ, किन शोक हुन्छ मान्छेलाई, किनभने खान नपाएपछि भोक पनि हुन्छ शोक पनि हुन्छ नि त।
हो,
घरमा झगडा हुन्छ, यसै मेरो जिन्दगी हो, अब भोक बरु म यसो गरिदिन्छु भनेर सेटसुट गरेर चाहिँ आत्महत्या गरेको हो त्यो मान्छेले।
हजुर,
किनभने अब गरिबको त हेरेन नि त, यति अर्ब उति खर्ब यति खर्ब चाहिँ खर्च भयो भने चाहिँ लु गरिबले पाएको छ त, गरिबले पाएको छैन नि त।
हो,
गरिब त रोएर भोकै मर्ने भयो, रोगले भन्दा भोकले र अरू रोगले गरिब मर्ने भयो, धेरै गरिब त्यसरी जाने भयो क्या गरिब चाहिँ।
हजुर।
अरू रोगले भन्दा भोकले र अरू रोगले मर्ने भयो।
यो सुसाइड छ, आत्महत्या गर्ने होइन, यो यस्तो गर्नलाई रोक्नलाई चाहिँ के कस्ता सुझावहरू छ तपाईँबाट?
त्यो यो हुनलाई के भने देशले राम्रोसँग गरिबलाई हेर्नु पर्यो होइन। यो गरिब निहुखा हो, यसलाई चाहिँ नि यसले खान पाएको छैन।
हाम्रो देशमा त प्रशस्तै गरिबहरू छ होइन, गरिब हाम्रो देश पनि गरिब नै हो, गरिबीहरूको मुलुक नै हो होइन।
छ छ छ छ गरिब मुलुक हो।
यो गरिबीले हटाउन चाहिँ सरकारबाट के कस्ता पहलहरू गर्नु पर्ला त?
त्यस्तो चाहिँ यो गरिबी हटाउन अब रोजगारी दिनु पर्यो होइन।
पहिलो नम्बर। हजुर
पहिला एक नम्बर त रोजगारी नै हो होइन। मान्छे बेरोजगारी धेरै भयो होइन, रोजगारीको सुरु गर्नु पर्यो। र अनि यो अन्त हार्नस गरेर चाहिँ यस्तो अन्त चाहिँ नि जताभावी चाहिँ गर्नु भएन है। जो मान्छे गरिब छ त्यसले खान पाओस् है, भोक लागेको मान्छेले खान पाओस् होइन।
हजुर।
अब टन्न खाइरहेको मान्छेलाई चाहिँ कसरी खाउँ भन्ने छ, कसरी खाउँ के गरौँ छ होइन। अनि त्यो भोक लागेको मान्छेले खान पाएको छैन, अनि आत्महत्या हुँदैन त, अनि मान्छे मर्दैन त। त्यही कारण हो, अरू केही पनि होइन, मात्रै हो, त्यही कारण हो।
त्यही कारणले मात्रै मान्छेले आत्महत्या गर्छ कि मानसिक हुन्छ मान्छेको अब हरेक टेन्सन के अब त्यही गरिबीले नै मात्रै आत्महत्या गर्ने हो कि अरू कारणहरू पनि केही छ?
अरू कारण चाहिँ कस्तो भने कसैले चाहिँ त्यो छोटपोट घटना त पहिला पनि त्यस्तोमा नि हुन्थ्यो होइन।
हजुर।
त्यो कसैले नचाहिने काम गरे हुन्छ नि, नचाहिने काम कुनै पनि कसैलाई बलात्कार भनौँ यस्तो हरेक कुरा, त्यो अरू कसैलाई ज्यान मार्ने, कसैलाई कुरा गर्ने, इज्जतको सवालमा त्यसमा चाहिँ नि त्यो आत्महत्या गर्ने, खोला आम फाल्ने, झुन्डिने, बिख खाने भन्ने कुरा यस्तो चाहिँ पहिला पनि हुन्थ्यो, नहुने होइन है।
हो हो हो। इज्जतको सवालमा ऊ भयो भने।
त्यो कुरा चाहिँ गरिबी कारण हो।
हजुर, मेन प्रब्लम भनेको गरिबीकै कारणले मान्छेले सुसाइड गर्छ।
अहिले चाहिँ त खानै नपाएर गरिबीको कारण हो। अहिले चाहिँ धेरै गाह्रो छ नि त मान्छेलाई, आफ्नो भोक आफ्नो पेट भर्ने कि बालबच्चालाई दिनभरि कमाएर बेलुका खाने त हाम्रो यहाँ त धेरै छ नि नेपालमा त। दिनभरि कमायो त्यो बालबच्चालाई खाने, अब ठ्याप्प चाहिँ मजाले बसेपछि त के खाने त होइन, आफू के खाने, बच्चाले के खाने, के लाउनु दिने, त्यस कारणले हो।
हजुर।
माया देवी तिनै जगत के माता पलङ रहे, बाबु तोडी उडी गइन् गगनमा विद्युत सरे के भए। आकाशवाणी भयो उसै बखतमा सुने सबैले गए, माने तैकन आज गोकुलमा जन्मिसकेको छ नि। राजा कंस फेर्यो सुनेर यही कुरा सुर्ता मनैमा परे, के को शब्द भयो गरौँ अब कसो भन्ने विचारै गरे। दरबारमा पुग्दा कि मन्त्री निजले सल्लाह पक्का गरे, गोकुलमा नवजात बालकहरू बिनेर मार्नु परे। दियो हुकुम यो जसै मुलुकमा तयार भए सब रहे, जो थिए जनकंसका हजुरमा सोही घरे सब गए। खोज गर्दै दिनरात गरी सबजना पक्का सिखारे भए, सारा बालकंसका मुलुकमा साह्रै सकसमा रहे। भानु कृष्ण प्रकट भयो पृथ्वीमा उठिन् यशोदा अनि दिव्य दृष्टि गरे मलिन मुख गरे हेरिन् मुखैमा पनि। देखिन् श्रीहरिको ललाट मणिको मुकुट जडेको ता, हाँसी झट मुखा रविन्द्र हरिको चुम्बन गरिन् पोता। वृद्धि आज भयो भनी जचुमते अत्यन्त खुस भइरहन्, रूप देख्दा मनमा विचार गर्दै ब्रह्ममुनि त्यहीँ गए। ब्रह्म गोकुलमा पुगेर तिनको सम्पूर्ण सम्भार रह्यो, नाना शास्त्रमा विचार गरेकन श्रीकृष्ण अवतार भयो। बाजा ताल मृदङ्ग मुरारे भेरी अनि बाँसुरे, कर्णाल डम्फु झ्याल बेस मदिरा गीता बिना खै जरे। एक तारे र सितारे ढोलक समेत रागी तुरागी जति, उद्यापन हरिको नुहार नहुँदा बाजा चले नौ माते। यति भन्छ। धन।
गर सवालै नगरी। अन्तस्करण लेख्ने मैदान असाध्यै छ ठुलो, टाल्नुपर्छ चारैतर्फ अज्ञानको दुलो। स्वर्ग जाने मूल रस्तामा चौकी खान अड्डा, पाप पुण्यको विचार गर्न त्यहीँ राख्छन् डड्डा। आइपुग्यो मरने बेला हरे हरे सम्झने कुन बेला, आइपुग्यो मरने बेला हरे हरे सम्झने कुन बेला।
हजुर, धन्यवाद। हामी अब कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ होइन। तपाईँले टेलिभिजन कार्यक्रममा समय र साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रो टङ्क भण्डारी उहाँ पनि सँगै बिदा हुन्छौँ। नमस्कार।